राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको छ। सभापति लामिछानेलाई पक्राउ गरेदेखि कार्तिक 3 गतेदेखि नै गरिरहेको आन्दोलन अब दोस्रो चरणमा गर्ने बताएको हो। मङ्सिर 8 गतेदेखि रास्वपाले काठमाडौँमा आन्दोलन चर्काउने चेतावनी दिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रवक्ता मनिष झाले मङ्सिर 8बाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेका हुन्। रासोपाले राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने लगायतका मागपत्र सार्वजनिक गरेको छ। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानुन संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनुपर्ने, भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, गतिशील अर्थतन्त्रका लागि संरचनागत आर्थिक सुधार एक दर्जन ऐनको संशोधन गर्नुपर्ने, प्रवासी र गैर आवासीय नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने पनि रासोपाको आन्दोलनको एजेन्डा रहेको छ। रासोपाले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न पनि माग गरेको छ। मागपत्रको दोस्रो बुँदामा सहकारी पीडित र मिटर ब्याज पीडितलाई न्याय दिनुपर्ने उल्लेख छ।
जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि हामी दोस्रो बुँदामा माग गरेका छौँ।
यसैगरी रासोपाले उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नुपर्ने पनि माग गरेको छ। आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको गुनासो रासोपाले गरेको छ।
हामीले राजनीतिक रूपमा प्रक्रियागत रूपमा जाँदै गर्दा हामीले प्रधानमन्त्रीसँग 5 दिनदेखि समय माग्यौँ, उहाँले व्यवस्था गर्नुभयो। अनि हामीले सोच्यौँ कि जापानमा एउटा कसैले बोलेको कुरा पनि सुनिरहनु भएको छ र कारवाही गरिरहनु भएको छ भने पक्कै यो पनि सुन्नुहुन्छ होला, होइन? यति मिडिया आउनु भएको छ, यतिको अगाडि हामी बोल्दैछौँ भने उहाँको सचिवालय, उहाँको मन्त्रालय, मन्त्री परिषद, नेपाल सरकार, गठबन्धन र प्रधानमन्त्रीको कार्यालयले पक्कै हाम्रो कुरा सुन्नुहुनेछ।
रासोपाका सांसदहरू विरुद्ध दायर मुद्दाबारे पनि आफूहरूलाई जानकारी रहेकोले न्याय प्रणालीमाथि पुरै विश्वास गर्ने पनि नेताहरूले बताएका छन्। रासोपा सभापति लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरिएको थियो। उनलाई सहकारी संस्थाको बचत हिनामिना, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितका मुद्दामा कास्की प्रहरीको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। यस्तै काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा रासोपाका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। लामिछाने र उनका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएका हुन्।